शीत खालि शीत।
हँ? आयु घटाउनु है। ए हजुर, अहिले भर्खरैको अहिले हामीलाई अर्डर आएअनुसार र अपर्झट एउटा सभा बोलाइएको थियो एसडिओ अफिसमा, एसडिओ महाशयले। र त्यहाँनिर हाम्रो रविन्द्रनाथ मिश्र डिएमडिसी जो हुनुहुन्थ्यो, अनि फुड एन्ड सप्लाई इन्सपेक्टर रतन घोष पनि हुनुहुन्थ्यो, अनि हाम्रा काउन्सिलरहरू, म स्वयं, यहाँ श्याम शेर्पाज्यू, हामी सबैजना गएर एटेन्ड गरेका थियौँ। र त्यसमा विशेष गरी चाहिँ रासन कार्डको, डिजिटल रासन कार्डको विषय लिएर चाहिँ अब हामीले अहिलेभन्दा अगाडि जति बेला रासन कार्डहरू हाम्रो खिच्यो, बन्यो, धेरैजनाको रासन कार्डहरू छुटिएको छ। बिचबिचमा भुक्तभोगीहरूले आफैले एप्लाई गरेर रासन कार्डहरू बनाउने प्रक्रिया पनि चलिरहेछ। अहिले पनि धेरैजनाले अप्लाई गरेको कतिवटा रासन कार्डहरू आइरहेको छ, तर त्यो डिस्ट्रिब्युसन भएको छैन। त्यो विषय लिएर अनि अझै कतिजना छोडिएको छ, लेफ्ट आउट केसेस, एक्सक्लुडेड भएको, त्यो उनीहरूलाई पनि यसमा अब इन्क्लुड गर्ने अब नयाँ प्रक्रिया अनुसार। अनि अर्को चाहिँ जो नयाँ एन्ट्रेन्ट्सहरू, जो घरमा बर्थ भएपछि नानीहरूको रासन कार्ड बनाउनु पर्ने, नयाँ इन्क्लुड गर्नुपर्ने, त्यो सबै विषय लिएर चाहिँ हामी एउटा क्याम्प गर्दैछौँ नगरपालिका कार्यालय खरसाङमा। तारिक 9 तारिक सोमबार, पर्सिको दिन, आज 7 तारिक हो, 9 तारिकदेखि 27 तारिकसम्म यो क्याम्प चल्नेछ। र यसमा हामी नगरपालिका क्षेत्रका 1 देखि 20 नम्बर वार्डका जति पनि बासिन्दाहरू हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो केस ल्याएर आएर चाहिँ यहाँनिर हाम्रो खरसाङ नगरपालिकाको सेनिटरी बिल्डिङ भन्ने यहाँ एउटा हाम्रो एउटा बिल्डिङ छ, हल छ, र त्यहाँनिर चाहिँ हामी क्याम्प राख्दैछौँ। हाम्रो स्टाफहरू बसेको हुन्छ र यहाँहरूले पनि कोअपरेट गर्नुहोस्, यहाँहरूको पनि केही सुविधा होस् भनेर, कुनै प्रकारको असुविधा नहोस् भनेर हामी सबै मिलेर काम गरेर चाहिँ यो रासन कार्डको प्रक्रियालाई पुरा गरौँ भन्ने चाहिँ हामीले चाहेर यो कदम चलाएका छौँ। साथसाथै हामीलाई धेरै अप्ठ्यारोमा परेको खरसाङमा यो आधार कार्डको विषयलाई जुन चाहिँ यहाँले सोध्नुभयो, र आधार कार्ड पनि हामीले 23 तारिकदेखि 27 तारिकसम्म हामीले डेट फिक्स गरेको छौँ 5 दिनमा। र 5 दिनमा जसको पनि आधार कार्डको रेक्टिफिकेसन अथवा नयाँ बनाउनु पर्ने जतिवटा यो केसेसहरू छ, त्यसलाई पनि हामी विस्तृत रूपले सबैलाई जति सक्दो जति भ्याउँछौँ हामी समेट्ने कोसिस गर्छौँ र यहाँले कोअपरेसन दिनुहोस्। हामी एकअर्का मिलेर काम अगाडि बढौँ। र यस विषयमा अझै विशेष हाम्रा प्रभारी जो काउन्सिलर महोदय हुनुहुन्छ, श्याम शेर्पाज्यू, वार्ड नम्बर 7 का काउन्सिलर महोदय, उहाँलाई अझै विस्तृत रूपमा जानकारी उहाँले दिनुहुन्छ भनेर उहाँलाई तपाईँले उहाँबाट धेरै जानकारी लिनु।
र विशेष के भने तपाईँको जतिजनाले पहिला रासन कार्ड पाइसकेको थियो र छुट्टिनेहरूले फेरि जो जसले फर्म भऱ्यो उहाँहरूले चाहिँ फर्म भर्नुपर्ने छैन, कारण उहाँहरूको कार्ड आइसकेको छ। यो सायद हामी 9 तारिकदेखि 12 तारिकभित्रमा यो कार्ड डिस्ट्रिब्युसन पनि हुन्छ, जो जसले अलरेडी पहिला फर्म भरिसकेको थियो। त्यहाँदेखि छुटेकोहरूको चाहिँ तपाईँहरूले फर्म भर्नुहोस्, तर पहिला जो जसले फर्म भरेको थियो उहाँहरूले फर्म नभरे नि हुन्छ। र त्यसरी नै अब तपाईँको खरसाङ म्युनिसिपल।